संवादको लागि जोडिनु भएको छ। गुरु नमस्कार, प्रणाम।
नमस्कार, प्रणाम, नमन सबैमा। हजुर,
गुरु आराम हुनुहुन्छ नि होइन?
एकदम ठिक छ।
तपाईँ यात्रा पनि गरेर आइसक्नुभयो।
हजुर, यात्रा गइयो त अस्ति 3 दिन जतिको यात्रामा आमायाङ्ग्री।
एकदम। यतापट्टि तपाईँको चाहिँ अब जुन हिसाबले अब यहाँ नेपाली ब्रोको हत्याकाण्ड भयो होइन, अहिले त त्यो जानेर हत्याकाण्ड भएको थियो, अब घटना भएको थियो, त्यो ठाउँमा चाहिँ स्थानीयवासीहरूको गुनासो के छ भन्दाखेरि त्यहाँनिर चाहिँ राति एकदमै आवाज आउने, के अरे एकदमै त्यो चाहिँ अब महिलाको आवाज आउने, बचाऊ बचाऊ भन्ने टाइपको कुराहरू पनि आइरहेछ भन्ने कुराहरू आइरहेछ।
हजुर,
यस्तो हुन्छ?
त्यस्तो हुन्छ नि, त्यस्तो विवश अकालमा होइन, त्यो पीडा त कराउँछ नि त।
हजुर हजुर।
त्यसको त वायु जो अकालमा मृत्यु हुन्छ होइन, जसले चाहिँ अब दुर्घटनाको पहिला पहिला त अब मान्छेले अब कतिले पत्याउँछन् कतिले पत्याउँदैनन् हेर्नु होइन।
एकदम
यस्तो कुराहरू राति ड्राइभरले चाहिँ गाडी लैजाँदै गर्दाखेरि केटी मान्छेहरू भेटिने होइन बाटोमा, अनि त्यसपछि त्यही त हो त।
भेटिने हो। यो त धेरैको अनुभव सुनेको छु यस्तो हो।
अनि त्यसपछि उसले चाहिँ त्यतै बाटो अर्कोतिर देखाइदिने कि, अनि त्यहाँ लगेर त्यही बाटो होला भनेर त्यता हाल्थ्यो गाडी, त्यहाँ हाल्दाखेरि चाहिँ भिरमा हाल्ने कि।
एकदम।
त्यो गर्दाखेरि के भन्दाखेरि उनीहरूले आफूतिर बोलाएको हो कि उनीहरूले त्यो तानेर नजाने होइन।
हजुर।
अब त्यो चाहिँ कस्तो भने अब कर्महरू, अब जुन जुन पीडा उहाँको, अब कुनै कुनै आत्माहरू त यस्तो हुन्छ हेर्नु, अब सप्ताहमै आउँछ, पुराणमै आउँछ, अस्ति पनि मैले भनेको थिएँ क्यार होइन, 7 दिनको चाहिँ 108 ठाउँमा तीर्थ श्राद्ध गरेर गोकर्ण फर्केर घरमा आउँदाखेरि उसको दाइको भने श्राद्ध गरेर मात्रै पितृहरू तर्छन्, यो जरुरी छैन।
एकदम
जब उसले गरेको पाप जस उसले उसमा चाहिँ कस्तो खालको असर परेको छ, मर्दाखेरिको पीडा कस्तो थियो होइन, त्यो पीडामा चाहिँ भर पर्छ ऊ तर्छ कि तर्दैन भनेर कि।
एकदम।
त्यही भएर सहज मृत्यु होस् मान्छेको भन्ने हाम्रो इच्छा चाहना रहन्छ नि होइन।
ए
सहज मृत्युको किन हो, हाँसी हाँसी मर्न पाऊँ भनेर किन भनिन्छ भन्दाखेरि आत्मा चाहिँ फेरि यहाँ चाहिँ पीडा लिएर नघुमिरहोस् भनेर हो।
हाँसी हाँसी मर्न पाऊँ भन्छन् नि होइन?
त्यो कारणले गर्दाखेरि त्यहाँनिर अब राजस्थानमा चाहिँ उ गर्ने, अब त्यो उसको त्यो चिच्या कति पीडा भयो होला मृत्युवरण मृत्युसम्म पुगेछ भन्नु त।
ए एकदम।
त्यो पीडा त यहीँ छ नि, यहीँ वायुमै छ हेर्नु, त्यो त कहीँ तर्न सकेको छैन होइन, त्यसले त अझै पनि न्याय त पाएको छैन, त्यसले त है बाटो पाएको छैन त्यो आत्माले।
हजुर हो। ए बाटो पाएको छैन उसो भए।
भनेपछि यस्ता चाहिँ अब कुरा यसका लागि हो मान्छेहरूले सप्ताहको आयोजना गर्ने होइन, 7 दिनको कार्यक्रमहरू गर्ने अनि साधनाहरू।
ओ एकदम।
यो चाहिँ कर्म त दुष्कर्म त एकदम कुकर्मै भनौँ न, कुकर्मबाट दुष्कर्ममा परिणत भइसक्यो नि त। अब उसले त सायद यो जुनीमा सुधार्न पनि उसले यो तिर्न पनि सक्दैन कि उसले,
हजुर हो। एकदम।
त्यस्तो अपराधको चाहिँ ऊ एउटा पात्र भयो।
ए भनेपछि यो लगभग तपाईँको साँच्चै हो, यो वायुहरूबाट यस्ता कुराहरू घटनाहरू होइन अप्रत्याशित हुने खालको चिजहरू आइरहेको छन् उसो भए।
आउँछ तपाईँको पितृ जस्तो कोही कोही अब पितृहरूको उद्धार हुन नसकेका पितृहरू चाहिँ वायु बनेर धेरैको शरीरमा आएको होइन, हामीले त गाउँघरदेखि देखिरहेको हो नि त होइन।
एकदम।
हामी झाँक्री कतिले पत्याउँछन् कतिले पत्याउँदैनन्, त्यो अलग बाटो हो होइन।
हजुर हो।
तर पनि हामीले पहिलादेखि नै चाहिँ उनीहरूकै जस्तो आवाज गरेर उनीहरूकै जस्तो पीडा पाएको कुराहरू उसलाई थाहा नभए पनि सबै कुराहरू भनिरहेको हुन्छ नि त उनीहरूले, कसै नाता झाँक्रीहरूको मुखबाट बोलिरहेको हुन्छ उनीहरूले होइन।
एकदम।
अब यसैलाई अहिले चाहिँ विभिन्न खालको पछिल्लो समयमा चाहिँ यसैलाई व्यवसाय रूपमा व्यावसायिक रूपमा प्रयोग गरिँदाखेरि यसकै बदनाम भइरहेको छ हुन चाहिँ यही प्रकृतिको होइन, यही प्रवृत्तिको।
एकदम।
तर पनि पहिला पहिला हामीले देख्दाखेरि चाहिँ यो थियो यो
गुरु र मैले यो भन्दै गर्दा फेरि अब यहाँ त अब हाम्रो पछि लाग्ने मान्छेहरू पनि धेरै छन् यहाँनिर समाजमा। यो किंवदन्तीको कुराहरू गरे यो गुरुले, अब यो यसको पुष्टि हुने आधार के हो?
होइन। त्यो यस्तो हो कि यस्तो छ कि सत्यलाई अब आँखा चिम्लिने हो नि त। अब अर्कै हामी अध्यात्मको दुनियाँ पुगिहाल्छौँ हेर्नु होइन, यताको दुनियाँको के कुरा गर्ने है।
एकदम।
तर जे हामीले सुनिआएको थियौँ देखिआएको थियौँ त्यो कुरालाई त हामीले अब कहाँ काटिन्छ त, त्यो त हाम्रो एउटा हाम्रो त आँखा अगाडि नै लाइभै देखेर आएको हो नि त होइन।
एकदम हो
कतिपय त अब मान्छेले चाहिँ एउटा गाउँमा चाहिँ ज्वरो आएको 3 दिनमा 2 दिनमा यति घन्टामा मान्छेको मृत्यु हुन्थ्यो हेर्नु होइन होइन।
भयो भन्ने कुरा सुनिन्छ हो।
त्यो चाहिँ के हुन्थ्यो त भन्दाखेरि अब उहाँ त अब खोला किनारमा मसान घाट हुन्थ्यो हेर्नु होइन। मसान घाटको बाटोबाट आउँदा जाँदाखेरि चाहिँ त्यो चाहिँ एकान्त ठाउँ सुनसान ठाउँमा चाहिँ विभिन्न तरिकाले अब त्यहाँ चाहिँ 1 फुटे 2 फुटे वीरहरूदेखि लिएर वीर मसान होइन, यो अब सारा चाहिँ ऊहरूले त उनीहरूलाई चाहिँ के भन्दाखेरि उनीहरूसँग भएको इनर्जी लिने हो कि खास भूत प्रेत मसानले पनि होइन, उनीहरूसँग भएको ऊर्जा चाहिँ उनीहरूले लिइदिने खिचिदिने हो कि। त्यसपछि चाहिँ उसलाई के हुन्छ त भन्दाखेरि ऊ चाहिँ अत्यास के भयो भयो भनेर ऊ चाहिँ अत्यधिक बिरामी भएर मर्छ।
ए
अब देखिएको हुँदैन, यसको प्रमाण पेस गरेर अहिले साइन्सले त कतिपय कुराहरू प्रमाणित गर्न नसकेका कुराहरू छन् हेर्नु होइन।
एकदम।
अब त्यस्ता आश्चर्य लाग्दा धेरै घटना कुराहरू छन् अब जो साइन्स पुग्न सकेका छैन अहिलेसम्म होइन। तर हाम्रो पिता पुर्खाले त भोग्दै देखाउँदै गर्दै आएको हो नि त, अब हामीले कसरी नमान्ने।
एकदम। हजुर हो।
पक्कै पनि अब यो हामीले सुनेको कुराहरू पनि हो, आदि इत्यादि कुरा हो। अब यसलाई तपाईँको चाहिँ भनौँ न, अब यो त केही न केही निचोडमा त जानु पर्ला भनेको यस्तो खालको चाहिँ अब यो घटनाहरू भएको छ भने त्यसलाई शान्ति गर्नको लागि के गर्ने त?
सप्ताह लगाउने, सप्ताह उहाँको अब यो जुन वार्षिकी कार्यक्रम हुन्छ होइन, वार्षिकी कार्यक्रममा चाहिँ यदि अब उहाँहरू सक्षम हुनुहुन्छ भने अथवा कसैले सहयोग गरेर हुन्छ भने होइन, उहाँको आत्मा शान्तिको लागि 7 दिनको कार्यक्रम हुन्छ।
ए सप्ताह लगाउनु पर्यो। एकदम। अँ,
सप्ताह लगाएर चाहिँ एउटा त्यसको क्रिया हुन्छ, फेरि क्रिया हुन्छ।
अँ,
क्रिया भनेको कसरी गर्ने भन्ने कुरा हो होइन।
अँ,
बाँस एउटा गाडेर त्यसमा चाहिँ उहाँलाई चाहिँ उहाँको आत्मालाई त्यहाँ बोलाएर अनि त्यो जुन एउटा चाहिँ धुन्धुकारी र एउटा गोकर्णहरू जसरी आयोजना गरेको थियो, अहिले पनि त विभिन्न ठाउँमा सप्ताहहरू लगाउँदा पितृ मुक्तिको लागि, पितृ उद्धारको लागि भन्छ नि त होइन। उहाँ त पितृ भइसक्नुभयो नि त, अब हामीले बोलाउनु पऱ्यो भने नि उहाँ यतिकै सशरीर त आउने त कुरा भएन होइन।
ए हजुर हजुर। अँ, भएन। अँ,
उहाँको आत्मा आए पनि विभिन्न चाहिँ अरू काहीँ न काहीँ हुने हो, त्यो त थाहा हुँदैन, अदृश्य हुन्छ, थाहा हुँदैन।
एकदम अदृश्य रूपमा आउने हो।
भनेपछि अब त्यसका लागि चाहिँ मुक्तिको लागि चाहिँ के गर्ने त भन्दाखेरि सप्ताहको एउटा आयोजना गरेर पूजाको सप्ताह 7 दिन पुराण लगाइन्छ होइन, त्यसको छुट्टै गर्ने क्रिया हुन्छ।
ए अँ,
त्यो बाँस एउटा गाडेर 7वटा आँखा भएको बाँस गाडेर त्यो 7वटा आँखा फुट्नुपर्छ। त्यो 7वटा त्यो कुण्डलिनी साधना भन्छौँ नि हामीले होइन, रम वम रम जम हम ओम ओम भनेर हामी जुन साधना गर्छौँ, त्यो साधनाको एक एक दिनमा एउटा एउटा आँखा फुट्छ भन्ने एउटा मान्यता रहेको छ।
एकदम। अँ, अँ,
र कतिपयले त गाउँमा पहिला पहिला त फुटेर अहिले पनि त्यस्तो हुन्छ।
अहिले पनि त्यस्तो हुन्छ?
पहिला हाम्रो गाउँतिर चाहिँ, यहाँ त मैले देखाएको छैन त्यस्तो होइन। त्यो त अब हामी यहाँ सप्ताह पुराण लगाएको भन्छ नि, प्रसाद सर्साद खायो, दुई चार पैसा पेटी के लगाएको छ, यसो फलफुल छ भने चढायो, हिँड्यो, त्यतिमा सीमित हुन्छ हेर्नु होइन।
हजुर हजुर। त्यही त, विधिको लागि गरे जस्तो मात्रै देखियो कि।
त्यसको त्यो खालको हुन्छ। तर हाम्रो गाउँतिर चाहिँ ठ्याक्कै त्यो जसरी चाहिँ त्यो भनौँ न त्यो उसमा चाहिँ वर्णन गरिएको छ सप्ताह पुराणमा होइन, पुराणमा वर्णन गरिएको जस्तै गरी आयोजना गरेर गर्दाखेरि त्यो बाँसहरू चाहिँ फुटेको फुट्छ, यसरी फुटेको छ पनि भन्थ्यो कि।
एकदम। अँ अँ। ए अँ अँ। एउटा एउटा विधि तपाईँको चाहिँ विधि अनुसार गऱ्यो भने यो कुराहरू पनि पुग्छ है।
हजुर, त्यो अनुसारको पुग्छ। हजुर,
अनि तपाईँको त्यो आत्माको जुन किसिमको क्रियाकलाप, अस्वाभाविक क्रियाकलापहरू छ, अब प्राकृतिक क्रियाकलापहरू छ, त्यो घटना घटेको ठाउँमा मात्रै हुन्छ कि अथवा तपाईँको चाहिँ अब जसले हत्या गरेको छ, हत्या गर्ने मान्छेको पनि केही असर गर्छ कि?
यस्तो हो कि हत्या गर्नेले त अब उसको एउटा कर्ममा बदल्यो कि उसले चाहिँ अब उसले कुनै न उसले अब कस्तो हुन्छ भने अपराधी जसले अपराध गरिसक्यो होइन, अपराधीको सजाय त अब उसले पाउँछ होइन, तर उसैले लिन खोजिरहेको हुन्छ, उसले लिन खोज्छ होइन।
ए अँ,
तर उसले त्यो बदला लिने भन्दा पनि उसले जुन एउटा पीडा, जुन मर्ने बेलामा जुन खालको एउटा उसले पीडा पायो नि होइन, त्यो दर्दनाक पीडा चाहिँ मा चाहिँ जुन छटपटिएर कहाँ अब अत्यास लाग्यो होला, के भयो के भयो जस्तो पनि लाग्यो होला, अप्रत्याशित रूपमा पनि भयो होला, आत्यो होला, त्यो एउटा कस्तो हुन्छ भने त्यो चाहिँ एउटा डाइमेन्सन नै छुट्टै डाइमेन्सन हो नि त त्यो।
एकदम। अँ अँ, एकदम एकदम। हजुर हो।
हाम्रो यता अब लिभिङ हामी यो हाम्रो डाइमेन्सन छुट्टै 3D डाइमेन्सन भयो होइन, अब त्यो 7D 8Dतिर जाने कुराहरू त्यो एकैचोटि होइन।
ए अँ, हजुर हजुर।
भनेपछि कहाँ पुग्यो कहाँ पुग्यो, के भयो के भयो भने उसलाई के भयो के भयो कि उसलाई थाहै छैन कि त्यहाँनिर होइन, अत्यासमै उसको चाहिँ मृत्यु भइसक्यो कि।
एकदम। अँ।
कतिपयले त भनिन्छ नि त मान्छेले चाहिँ अब मृत्यु अप्रत्याशित मृत्यु भन्छ, दुर्घटनाहरू भयो, तिनीहरूले त हतपति त तिनीहरू किन चाहिँ पितृहरू तर्न सक्दैनन् भने उनीहरूलाई के भयो के भयो कि उनीहरूले त्यो कुरा बुझ्नै पाउँदैन क्या, रियलाइजै हुँदैन कि उनीहरू बुझ्नै पाउँदैन कि।
ए अप्रत्याशित मृत्यु भन्छ नि है। अँ, एकदम रियलाइजै हुँदैन होइन, त्यो आत्माले बुझ्नै पाउँदैन।
अब म मर्ने बेला भयो, यसरी सबै आँखा बन्द भयो, यो बन्द भयो, आउनु सबै कुराहरू हाम्रो इन्द्रियहरूले काम गर्न छोड्यो, त्यसरी जाने चाहिँ अब प्राकृतिक हिसाबले स्टेप हुँदै जानुपर्ने।
प्राकृतिक हिसाबले स्टेप वाइज मृत्यु हुँदै जानुपर्ने।
अन्तिममा भनेको मान्छेले जस्तो नाडी हेर्छ नि होइन, नाडी अब यो पाखुराभन्दा माथि नाडी गएपछि ल गयो गयो अब आउँदैन भनेपछि पाखुराभन्दा माथि मुनि नाडी चल्नु छोडेपछि मान्छे हप्ता बाँच्दैन होइन, 90% बाँच्दैन होइन।
अँ, ए हजुर हजुर हो।
त्यो हिसाबले नि गयो गयो जान लाग्यो भने हामीले गाउँतिर सुन्थ्यौँ नि होइन, अब मऱ्यो भनेर नाडी छाँदै पत्ता लगाउँथ्यो नि, थाहा पाउँथ्यो नि त होइन।
अँ, एकदम। अँ।
अन्तिममा जाने हाम्रो मृत्यु हुँदाखेरि अन्तिममा जाने भनेको छोड्ने भनेको चाहिँ यो वात पित्त कफ भन्छ कि होइन।
ए हजुर हजुर।
यो कफ भनेको चाहिँ श्वास प्रश्वास घ्यार घ्यार भइरहन्छ नि मान्छे मर्ने बेला गरिरहन्छ हो, त्यो चाहिँ के भन्छ अन्तिममा वात पनि गइसक्छ, पित्त पनि के अरे वात पनि गइसक्छ, पित्त पनि जान्छ, कफ चाहिँ बाँकी रहन्छ।
अँ, अँ, घिटी घिटी। ए
लास्टमा जाने भने कफ हो।
ए अन्तिममा हो।
अनि कफले चाहिँ घ्यार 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 गरेर अनि घ्यार घ्यार पनि गएर चाहिँ सक्छ।
ए अन्तिम स्टेप भनेको कफ होइन, कफ पनि हो पक्कै पनि।
हजुर, कफ, हजुर हजुर
अब तपाईँको चाहिँ गुरु, अब अलिकति हामीले चाहिँ अब यी कुराहरू कहानी गर्दाखेरि पछिल्लो समय अलिकति जस्तो भनौँ न, यो चाहिँ अब एकजना युवती वेदिका नामक अब सामाजिक सञ्जालमा उहाँ बोलेपछि तरङ्ग पैदा भयो। अब यो चाहिँ झाँक्रीहरू माताहरू एक हिसाबबाट आन्दोलित पनि भयो, सार्वजनिक बिरोमा उजुरी हाल्ने काम पनि भयो। अब तैपनि सामाजिक सञ्जालमा यो कुराहरू अझै पनि रोकिएको छैन, वाद विवाद हामी प्रष्ट भएको देख्न सक्छौँ। त्यो उहाँले बोल्नुभएको कुराहरू अब धेरै कुराहरू आयो होइन, विशेष अब धामी श्रीमतीहरू सबै बोक्सी हुन् भन्ने हिसाबले कुराकानी गर्नुभयो उहाँले। यो आरोपलाई चाहिँ कसरी बुझ्नुहुन्छ तपाईँले, कसरी लिनुहुन्छ?
होइन, यो त अब कस्तो भने मैले अब हामीले एउटा धर्मशास्त्रलाई एउटा हामीले हेरेर भन्नुपर्ने हुन्छ होइन।
एकदम।
अब अहिले चाहिँ खास उहाँले भन्न खोज्नु भएको चाहिँ एउटा 10 महाविद्यामा एउटा धुमावती भन्ने साधना आउँछ कि धुमावतीको अब अरू पनि अब 9वटा बाँकी नै भयो होइन।
ए
दशौँ महाविद्यामा 10 महाविद्यामा एउटा धुमावती भन्ने साधना आउँछ।
हजुर हो,
धुमावती
त्यो युवती पनि कहीँ अध्ययन गरेको हो?
अध्ययन गरे होस् लाग्छ मलाई उहाँ पनि, किन उहाँले बोलेका हरेक कुराहरू साइन्ससँग अलिकति उसँग रिलेटेड छन् कि होइन।
त्यही त।
यो अध्यात्म उहाँले पनि केही न केही गर्नुभएको छ, सिक्नु भएको छ हो होइन।
हजुर, यो हो यो होइन भन्ने हिसाबले स्पष्ट भने जस्तो लाग्छ कि।
किनभने यो धुमावतीको साधनामा के हुन्छ भने मन्त्र पनि धुमधुम धुमावती हो होइन। यो धुमावतीको अवस्था कसरी पुग्नुभयो माता पार्वती भनेदेखि, जस्तो मैले पहिला पनि भनेको थिएँ क्यारे होइन, शिवजी र पार्वती चाहिँ सँगै ध्यान बस्नु भएको थियो कि उहाँहरू ध्यान बस्दाखेरि चाहिँ के भएछ भनेदेखि पार्वतीलाई धेरै भोक लागेछ हुन्छ नि त, असाध्य भोकलाई हामीले नि कन्ट्रोल गर्न सकेनौँ भने हामीले पनि के खाउँ के खाउँ हुन्छ नि त होइन।
ए हजुर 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 एकदम एकदम।
अब ध्यान बसेको धेरै थुप्रै समय भइसकेको थियो। शिवजी त अब उहाँ त ऊर्ध्व गतिमा जाने मान्छे, भोकको उहाँलाई अनुभूति नै भएन होइन। अब पार्वतीलाई समयको पनि अनुभूति भएन महादेवलाई। अनि पार्वतीलाई चाहिँ असाध्यै भोक लागेपछि अनि उहाँलाई जगाउनु भयो महादेवलाई।
हजुर हजुर। ए
जगाएपछि स्वामीजी मलाई चाहिँ धेरै भोक लाग्यो, मलाई चाहिँ खानेकुरा दिनुहोस् भन्दा अब ध्यान गरिरहेको छौँ, अहिले के खान्छौ, अहिले त्यतिकै ध्यान गरेर खान पछि खाउँला भन्नुभयो। उहाँले फेरि ध्यानमा समाधिस्थ भइहाल्नु भयो।
हजुर हजुर।
अनि ध्यानमा समाधिस्थ भएपछि पार्वतीले चाहिँ अब जस्तो कस्तो भयो भने त्यो के खाउँ के खाउँ भएर एकदमै आत्तिएर उहाँले चाहिँ महादेवलाई नै निलिदिनु भयो कि महादेवलाई नै खाइदिनु भयो होइन।
ए हजुर हजुर।
अनि महादेवलाई खाइदिँदा महादेव त उहाँको स्वामी हो होइन, महादेव पच्ने कुरा त भएन, महादेव पच्ने कुरा भएन। अब महादेव चाहिँ पार्वतीको शरीरबाट धुवाँ बनेर निस्किनु भयो कि धुवाँ, त्यही भएर धुमावतीको साधना।
ए
अब पति मरेपछि त के भयो, पत्नी भनेको विद्रोही भयो हेर्नु होइन।
हजुर हजुर हो।
विद्रोही भनेको अब एक किसिमले भन्यो भने यो साधना किन काम लाग्छ भने मान्छेलाई जिरोबाट उठ्नको लागि गराइने साधना हो यो।
ए हजुर।
शून्यता हामीले कुरा गर्छौँ नि, शून्यता होइन। शून्यता भने शून्यताकी देवी भनेर धुमावतीलाई मानिन्छ।
ए
धुमावती भने धुवाँ, धुवाँ जस्तो तपाईँको अब धुमावतीलाई खुसी पारेको भने कतिले त गाँजा पनि खाइरहेको हुन्छन् हेर्नु, कतिले चुरोट खाइरहेको हुन्छन् हेर्नु होइन।
ए हजुर हजुर हजुर।
तामसिक तरिकाले चाहिँ अगाडि गएर साधना गरिरहेको हुन्छन् है। अब तर त्यतिखेर अब शिवजीलाई खाएपछि त उहाँ त विद्रोही हुनुभयो।
एकदम।
अनि विद्रोही भएपछि अब उहाँले चाहिँ अब क्रिया त गर्नु पऱ्यो नि त होइन। उहाँले विद्रोहीको सेतो कपडा लाउनु भयो, सेतै लुगा लाउनु भयो, सेतो, अनि त्यसपछि उहाँको चाहिँ ऊहरू त त्यही किसिमको सेतो कपाल पनि सेतो भयो, सबै कुरा चाहिँ उहाँ बुढ्यौ बुढी आउने जस्तो डरलाग्दो डरावनी होइन।
ए
धुमावतीको साधना भनेको डराउने टाइपको हुन्छ होइन, डराउने टाइपको हुन्छ।
हजुर हजुर।
अनि त्यसपछि उहाँले चाहिँ अनि त्यो साधना त्यही भएर उसलाई चाहिँ अब श्रीमानलाई खाएको भएर बोक्सी भनेर त्यतिखेरको भन्ने एउटा चाहिँ भनेको होइन।
ए नाम दियो एउटा।
अब महादेव त अब कुनै के अरे झाँक्री नै भनिन्छ होइन, महादेवलाई त कसैले बुझ्छन् त्यसरी है।
हजुर हजुर
साधनामा पनि अब एउटा साधनामा पुगेपछि त अब साधना ध्यानै बस्दै गए पनि अब कुनै कुराको आवाज आउँछ, कल गर्दै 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 सबैभन्दा बढी गण भएका भनेको शिवजी हेर्नु होइन।
एकदम।
शिवजीकै गण छन् धेरै, भैरव महाकाल होइन, सबै शिवजीकै गण, गणेश होइन, यो सबै कुराहरू सबै महादेवसँग अब सतो अब तमोगुणीका सर्वश्रेष्ठ देवता नै महादेव हुन् हेर्नु होइन।
गर्न हो। हजुर हजुर
महादेव भनेको ऊर्ध्व गतिको शक्तिलाई मानिन्छ।
हजुर
हामीले पनि कतिपय लामा फेरामा पनि पढाउनु पर्छ नि त होइन, शक्ति के हो, पार्वती के हुन्, शिवजी को हुन् भनेर हामीले चिनारी गराउने क्रममा त सिम्बलबाट हामीले उनीहरूलाई देखाउनुपर्छ नि त होइन।
हजुर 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 हजुर।
भनेपछि यो सबै कुराहरू हामीले गर्दाखेरि चाहिँ त्यतिखेरको अवस्थालाई चाहिँ बोक्सी भनिएको हो, पार्वतीको अवस्थालाई होइन।
ए
अनि अब अहिले चाहिँ पछि समाजमा चाहिँ अब त्यस्तै खालका हरकत गर्नेलाई होइन, खाइदिने, अब हेऱ्यो जनावर अब त्यस्तैलाई चाहिँ बोक्सी भनेको समाजले खासमा होइन।
ए हजुर हजुर।
तर संविधानमा पछि के आयो भने यो शब्द उच्चारण गर्नु हुँदैन, किनकि यो शब्द प्रयोग गरेर धेरै हत्या भयो नि त, अपराध क्रियाहरू भयो नि त होइन।
ए ए हजुर हो,
फलानाले नि फलाना बोक्सीको नाममा आरोप लगाउने, दिशा खुवाउने, घोच्ने, यातना दिने विभिन्न खालको भएर कानुनमै चाहिँ एउटा सुधार गरेर यो शब्द हटाउने भनेर यो उसमा चाहिँ यो शब्द हटाइएको होइन,
आरोप लगाउने हो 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 हटाउने। यो शब्द लियो भने जरिवाना लाग्ने, सजाय हुने होइन।
जरिमाना लाग्ने अथवा कानुन लाग्ने, सजाय हुने भन्ने खालको चाहिँ कुराहरू आयो।
हो।
तर धुमावती त्यसरी बुझ्नुभन्दा पनि धुमावतीको साधना हामीले पनि गराउँछौँ हेर्नु होइन, कतिपयले गर्नु पनि हुन्छ। तर धुमावतीको साधना भनेको चाहिँ जो मान्छेको जीवनमा अगाडि बढ्ने क्रममा चाहिँ उसको कुहिरै कुहिरो छ जीवनमा के, हामी पनि अगाडिपट्टि कुहिरो कुहिरो कुहिरोले हामीलाई ढाक्यो भने हामी अगाडि बढ्न सक्छौँ त?
सक्दैनौँ।
सक्दैनौँ नि। शून्यता, त्यहाँबाट उसले अगाडि बढ्न सुरु गर्नुपर्छ भनेको यो शून्यताको प्रतीकको रूपमा चाहिँ हामीले धुमावतीलाई बुझिन्छ कि। तर मान्छेले त्यसलाई गलत अर्थ लगाए, कहाँ कहाँ प्रयोग गरे, के के गरे, त्यो अलग कुरा भयो।
एकदम।
अनि सुनेपछि अब अहिले पछिल्लो समय वेदिकाले भनेको चाहिँ अब एउटा दुईवटा कुराहरू अब गैर असंवैधानिक भयो, त्यो अलग पाटो भयो होइन।
हजुर हजुर।
उहाँले पनि अब कति के हिसाबले भन्नुभयो, के पढ्नुभयो, के बुझ्नुभयो थाहा छैन।
एकदम।
हामीलाई चाहिँ कस्तो भने एउटा चाहिँ कस्तो हुँदो रहेछ भने समाजमा एउटा जुन कम्पन आउँछ नि एउटा अब अहिले विशेष गरी होइन, अब धेरै जस्तो कस्तो हुँदो रहेछ भने अनियन्त्रित ऊर्जा के, अनियन्त्रित ऊर्जा अब जस्तो अब कारण जे पनि हुन्छ कि एन्जाइटी, डिप्रेसन होइन, विभिन्न खालका कुरा कारणहरूले चाहिँ मान्छेमा चाहिँ एउटा डिप्रेसनको मानसिक गडबडीमा पुगेपछि चाहिँ यस्ता खालका कम्पनहरू आउँदो रहेछ।
हजुर हजुर। मानसिक गडबडीहरू।
त्यो कम्पन आएपछि अब जान्छन् कहाँ भन्दा धामी झाँक्री कहाँ जान्छन् हेर्नु होइन।
एकदम।
अब धामी झाँक्री कहाँ गएपछि उनीहरूले पनि ए तँलाई त यस्तो आएछ, तँलाई त उस्तो आएछ भनेर भनिदिन्छन्। तँलाई यस्तो आएछ उस्तो आएछ, तैँले यस्तो गर उस्तो गर सिद्ध गर भनेर धामी झाँक्री अब गुरुहरूले नि उनीहरूका चेलाचेली बनाइदिन्छन् के खासमा चाहिँ।
ए हजुर।
उनीहरू चेलाचेली बनाउने क्रममा चाहिँ अनि के हुन्छ त भनेपछि अब उनीहरूमा पूर्ण ज्ञान त नहुन सक्छ हेर्नु, पूर्ण ज्ञान त हुँदैन।
एकदम।
अनि पूर्ण ज्ञान नभएपछि यसलाई चाहिँ एउटा उहाँले चाहिँ अब सबैले ज्ञानको कमी छ, तर पनि उहाँहरू चाहिँ एउटा यसलाई चाहिँ क्यास मात्रै बटुलेर चाहिँ समाजमा चाहिँ एउटा त्रास मात्रै बेचेर उहाँले चाहिँ त्यही भएर उहाँले ढोङ्गीको उपनाम दिनुभयो होला होइन।
हजुर हजुर। ए हजुर।
तर मलाई त्यस्तो लाग्छ
भनेको चाहिँ अलिकति विकृति बढ्दै गयो भन्ने खालको कुराहरू आयो।
विकृति बढ्दै गयो। यो पनि तपाईँको अब पेसा पनि सजिलो पेसा हेर्नु फेरि होइन, अब दुःख पनि गर्नु नपर्ने होइन, सोह्र श्रृङ्गार
एकदम। एउटा सटर लियो, अब ढ्याङ्ग्रो स्याङ्ग्रो लियो, सुरु गरिहाल्दा भयो।
पनि सोह्र श्रृङ्गार पनि गर्न पाइने सबै कुराहरू होइन, त्यहाँ चाहिँ उपलब्ध हुने खालको जस्तो भयो, सुविधायुक्त भनौँ न एक किसिमले होइन।
हजुर हो।
त्यही भेटी आयो, फलफुल आयो, त्यो पनि होला होइन केही।
भेटी आयो, फलफुल आयो होइन।
तर पनि कस्तो भने वास्तवमा साधना चाहिँ त्यो साधना चाहिँ होइन है, फेरि म चाहिँ साधना चाहिँ भन्दिनँ है त्यसलाई, म आफू पनि फेरि पनि, किनभने साधना भनेको हामी पनि कतिपय ठाउँमा हेर्नु मठ मन्दिरहरू गइरहेको हुन्छौँ होइन, हामी पश्चिम पूर्वदेखि पश्चिमसम्म मठ मन्दिरहरूमा गइरहेको हुन्छौँ। मठ मन्दिरहरूमा किन जान्छौँ, त्यहाँ गएर हवन किन गर्छौँ होइन, त्यहाँ गएर ध्यान किन गर्छौँ, त्यहाँको ऊर्जा कस्तो छ किन पनि उ गर्छौँ होइन। कतिपय कुराहरू मान्छेहरूले बुझेको पनि हुँदैन कि हेर्नु।
हजुर हजुर।
अब यो बुद्धिज्म तन्त्रमा पनि तपाईँको म अस्ति उहाँ हाम्रो के अरे महालक्ष्मी स्थान, हाम्रो हिन्दूको हिसाबले भन्यो भने त महालक्ष्मी स्थान भन्नुपर्छ त्यो आमा याङ्रीमा होइन।
ए हजुर हजुर।
त्यो चाहिँ कस्तो भने बुद्धिज्म तन्त्रमा तारा, ग्रिन तारा, व्हाइट तारा भन्ने हुन्छ कि, त्यो ताराको त्यो मर्मस्थल हो त्यो।
एकदम।
यहाँ महालक्ष्मीलाई हामी जसरी आराधना पूजा गर्छौँ त्यहाँ बुद्धिज्मको हिसाबले त्यहाँ गएर तारालाई पूजा मान्ने हो होइन, व्हाइट तारा होइन।
मान्ने हो।
अब त्यो अब मान्छेले सबै कुरा त बुझे हुँदैन हेर्नु, त्यहाँ गएपछि थाहा हुन्छ बल्ल जसले बुझेको छ त्यहाँको चाहिँ वास्तुदेखि लिएर त्यो कुन डाइरेक्सनमा छ, कतापट्टि के बसेका हुन्छन्, त्यो सबै कुराहरू चाहिँ हामीले अब त्यसमा चाहिँ वास्तुदेखि लिएर सबै कुरा यो अध्ययन नगरिकन चाहिँ त्यति ऊ हुँदैन हेर्नु होइन।
एकदम।
अब यो थाल ठटाएर ढ्याङ्ग्रो ठटाएर आउनेवाला एकछिन वायु त्यस्तो बरु तपाईँले अघि भन्नुभएको जस्तो जुन अहिले चाहिँ वायु बनेर घुमिरहेका अतृप्त आत्माहरू चाहिँ आउँछ नै फेरि उनीहरू चाहिँ, किनभने उनीहरूको फ्रिक्वेन्सी चाहिँ त्यो साउन्डसँग मिल्छ कि, त्यही भएर कल गर्न मिल्छ कि उनीहरूलाई।
हजुर हो। एकदम। ए त्यो चाहिँ मोबाइल बजाउनु जस्तै हो, मोबाइल डायल गरेपछि उताबाट आइहाल्छ।
मोबाइल हो, हामीले काहीँ चाहिँ राम्रो मनपर्ने गीत बजिरहेको छ भने त्यता चाहिँ ध्यान जान्छ नि हाम्रो होइन। हो त्यस्तै खालको चाहिँ नि यो कुराहरू चाहिँ हुन्छ हेर्नु होइन। किनभने त्यो चाहिँ अब प्रकृति, त्यसलाई पनि प्रकृति चाहिँ बुझ्नुपर्छ, ध्यान ऊ चाहिँ गर्नुपर्छ होइन। के अरे प्रकृतिको पूजा चाहिँ गर्नुपर्छ। प्रकृतिको पूजा गर्ने पनि क्रिया हुन्छ, उसको गुरु हुनु पर्यो होइन। यतिकै आफै उत्रेको भनेर गुरुलाई मान्दैन भने त्यो पनि काम गर्दैन हेर्नु। आफूलाई त के के उत्रिन्छ उत्रिन्छ नि होइन।
हजुर हो।
अहिले चाहिँ विभिन्न अब एउटा कहाँ
वास्तवमा सही दिशा के हो भन्ने कुरा त गुरुबाट नै पहिचान गर्ने कुरा हो।
पहिचान गर्नु पर्यो, थाहा हुनु पर्यो होइन। अब 10 दिशा भनेको के हो, 10 दिशाका दिक्पालहरू को को हुन् होइन।
एकदम। एकदम।
अब कुन कुन दिक्पाललाई कति सुते बत्ती चाहिन्छ होइन। अब अस्ति हुन त फेरि यसलाई पनि विवाद बनाइएला फेरि होइन। अस्ति के बाघको छालाको ढ्याङ्ग्रो के के ढ्याङ्ग्रोको पनि छालाको पनि कुरा आइरहेको थियो होइन।
हजुर हजुर हो।
अब यो भएर यो तन्त्रमा कसले कसरी कहाँ को गुरुबाट दीक्षा लियो, कोबाट बुझ्यो, कसरी बुझेर आयो भन्ने अलग कुरा हो। अब हामी पनि कहिलेकाहीँ यस्तै मसान घाटहरूमा तान्त्रिक हिसाबले पूजा पनि हामीले पनि गरिरहेको हुन्छौँ होइन, गरिरहेको हुन्छौँ।
गरिराख्नु भएको हुन्छ हो।
तर पनि कस्तो भने हामीले चाहिँ खास फोकस केमा हुन्छ भने मान्छेको समस्यामा फोकस भएर गरिरहेको हुन्छौँ क्या हामीले।
एकदम।
किनभने मान्छेसँग जोडिसकेपछि उसले पनि केही न केही आशा गरेरै हामीसँग कनेक्ट भएको हुन्छ कि, किनभने उसको समस्या मुक्ति चाहन्छ, त्यही भएर हामीबाट केही समाधान हुन्छ कि भनेर हामीलाई खोजिरहेको हुन्छ।
अनि त्यो समस्याबाट मुक्ति चाहन्छ।
अनि हामीले पनि यत्तिकै यताउता जति झर्छ झर्छ हुन्छ हुन्छ भनेर चाहिँ पठाइदियो भने त अब त्यो उनीहरू आएको त म पनि ढुङ्गी भइहाल्यो फेरि होइन।
एकदम।
तर म सकेसम्म म पनि कतिपय कुराहरू यस्ता कुराहरूलाई अभोइड नै गर्छु। म त त्यो काममा म प्रवेश गर्दै गर्दिनँ होइन। गुरु नै गर्दिनँ गर्दिनँ भन्ने पनि हुनुहुन्छ कति होइन। त्यही भएर मैले चाहिँ गरिदिने मात्रै हो, नत्र भने अब त्यो गर्दाखेरिका क्रियाहरू पनि अब जस्तै अघि मैले भने तपाईँलाई, अब दसैँ दिशाहरूमा हामीले चाहिँ मानेर हेरेर गरेर त्यही स्थानमा गएर होइन, त्यही स्थानमा गएर अनि पूजा गर्ने।
ए हजुर हो।
अब त्यो स्थानमा गएर पूजा गर्दाखेरिको ऊर्जाहरू शक्तिहरू अब यहाँ ठुला ठुला घटना पनि भएका छन् मैले पूजा गर्दाखेरि पनि हेर्नु होइन। मैले सबै कुराहरू भन्ने कुरा होइन, जस्तो तपाईँको ग्रहण लागेको बेलामा तान्त्रिक हवन होम जुत्दाखेरि कस्तो ऊर्जा आउँछ होइन, जब कि ग्रहण लागिरहेछ होइन, त्यतिखेर 10 गुणा बढी ऊर्जा आउँछ।
जस्तै कि एक दुईवटा। एकदम
अब त्यस्तो हुन्छ, मान्छे जो तपाईँको धमिलो हुँदै आवाज सुनिन्थ्यो भने मान्छे देखिन्छ प्रत्यक्ष।
त्यस्तो हुन्छ है। ए
मेरै साथीहरू छन् होइन, मेरो साथी मैले अब रात्रिकालीन पूजामा म एउटा चाहिँ हाम्रो के अरे यो सुन्दरी जलभन्दा यतापट्टि एउटा जग्गा रहेछ होइन, त्यहाँनिर त्यो 23 र 24 गतेको अगाडिपट्टि हामी त्यहाँनिर एउटा पूजा थियो कि, त्यो ग्रहण पनि लागेको दिन, त्यही दिन 23 गतेकै दिन राति ग्रहण लागेको थियो, चन्द्रग्रहण थियो होइन।
ए हजुर हजुर हजुर,
अनि त्यो ग्रहण लागेको दिन हामीले पूजा गर्न जाँदाखेरि त्यहाँबाट त यस्तो यस्तो हुँदो रहेछ जीवनमा पहिलो अनुभूति भने त्यहाँ जे देखेको थियो नि उनीहरूले पनि देखे कि एकदमै लाइभ आउला।
एकदम है। त्यो लाइभ तपाईँको चाहिँ उसमा देखे जस्तो होइन, स्क्रिनिङमा देखे जस्तो।
त्यो त हामीले कल्पना गरेको भन्दा धेरै ठुलो साइजमा कि, किनभने जब हामीले हाम्रो कल्पनाभन्दा ठुलो चिज देखिन्छौँ नि तब हाम्रो मन आत्तिन्छ कि, त्यही भएर मन कमजोर हुने मान्छेहरूले चाहिँ हामीले पूजामा लाँदैन फेरि।
एकदम। ए
जसको मन कमजोर हुन्छ नि त्यस्तो मान्छेलाई चाहिँ पूजामा चाहिँ लाँदैन फेरि, किनभने अब के भइदिन्छ भने उसको इफेक्टले उसलाई पर्छ, उसले आत्तिन्छ, आत्तिएपछि जिउभरि काँडे काँडा उम्रिन्छ हेर्नु, काँडा उम्रेपछि ज्वरो आउन सक्छ, बिरामी हुनसक्छ, त्यसको त केही न केही त ऊ हुन्छ नि त, फेरि असर त आउँछ नि, असर आउँछ।
एकदम असर हो,
त्यसले गर्दाखेरि यस्तो कुराहरू भनेको डरावनी जस्तो लाग्छ सुन्दा होइन, तर प्र्याक्टिकल पनि हुन्छ।
एकदम
तर कसरी हुन्छ त, कुन देउतालाई के दिने होइन, अब मासु खानेदेखि लिएर दुध खानेदेखि लिएर सबै देवी देवता हुन्छन् है, सबै खालका हुन्छन्।
एकदम
अब सबै खालको कुरालाई फेरि दिशा हुन्छ, डाइरेक्सन हुन्छ, कुन डाइरेक्सनमा अब मासु खानेलाई लगेर चाहिँ दुध दियो भने दुध खाँदैन होइन, मासु खानेलाई मासु दिनु पऱ्यो, दुध खानेलाई दुधै दिनु पऱ्यो, नागहरूलाई त्यहाँ चाहिँ एकदम चोखो नितो सफा सुग्घर सबै कुरो दुध दही सबै कुराहरू त्यही चाहियो हेर्नु होइन।
त्यही त,
भनेपछि अब अर्को मसान पिसाचलाई फेरि त्यो दुध दही लगेर दियो भने त खाँदैन होइन, कुकुरले मासु खाइरहेको कुकुरले त दुधसँग भात खान्छ त, खाँदैन नि होइन।
खाँदैन एकदम।
भनेपछि त्यो कुरा चाहिँ के भने हामीले तन्त्रमा त्यो कुराको ठुलो भूमिका हुन्छ होइन।
हजुर हजुर,
त्यसरी चाहिँ कसरी के दिने, जस्तो हामी भन्छौँ नि अब हामीले पितृलाई पितृकर्म भनेको हामीले चाहिँ श्राद्ध गर्दाखेरि पिण्ड लगाएर हामीले कहाँ बगाउँछौँ, खोलामा बगाउँछौँ, जलमा दिन्छौँ। पितृलाई दिने सम्पूर्ण कुराहरू केमा दिने, जलमा दिने।
ए
भगवान्लाई दिने भनेको चाहिँ केमा दिने, अग्निमा दिने।
हजुर हजुर,
अग्निमा भनेको हामीले चाहिँ स्वाहा स्वाहा गर्छौँ नि, हवन गर्छौँ नि होइन। हवन गर्ने भने किन अग्निमा दिएको भन्दाखेरि अग्निको गुणै के हुन्छ भने माथि जाने मात्रै हुन्छ कि, जल चाहिँ तल जाने हुन्छ होइन, अनि अग्नि चाहिँ माथि जान्छ होइन।
ए तलतिर बोक्ने हो।
भगवान्लाई दिने जति मेरो सिद्ध होस्, यो होस्, ओम स्वाहा ओम स्वाहा भनेर हामी हवन गर्छौँ जति, त्यो चाहिँ मेरो कामना सिद्ध होस् भनेर भगवान्लाई पुकारा गरेको, मेरो कर्म सिद्धि होस् भनेर मैले के गरेँ, पितृलाई जलमा दिएको।
ए हजुर हजुर, हो।
अब वायुमा हामी धुप बाल्छौँ नि वायुमा होइन, अब कसरी बाल्नुहुन्छ भन्ने पनि मिनिङ हुन्छ फेरि हेर्नु होइन।
ए हजुर, ए हजुर,
तपाईँले अब कसरी हामीलाई पूजा गर्दाखेरि त कतिपय हामीले अब कुन कुन यन्त्रमा तपाईँले चाहिँ धुवाँ दिनुहुन्छ, धुमावती चलाउनु, अघि हामीले धुमावती कुरा गऱ्यौँ नि होइन, कुन कसरी बाल्नुहुन्छ, यत्तिकै बाल्नुहुन्छ कि होइन, घन्टी बजाएर गरेर गर्नुहुन्छ कि, फरक पर्छ त्यो सबै होइन।
एकदम हजुर, हो हो,
अनि धुपमा होइन त्यो त यन्त्र हो, पढ्नु पऱ्यो नि त, त्यो त लामो फेरामा त 15वटा यन्त्र हुन्छ हेर्नु।
कसरी घुमाउने त्यो चाहिँ?
तपाईँले यन्त्र नै एउटा सिर्जना गर्न सक्नुहुन्छ।
ए
मान्छेले देख्नु भएको छैन चुरोट मुखमा हालेर गएर के के बनाउँदैन, हो त्यस्तै नै हो त्यो है।
ए हजुर हजुर,
त्यस्तै इफेक्ट चाहिँ जस्तो तपाईँलाई हेर्दाखेरि जुन एउटा इफेक्ट आउँछ नि होइन, त्यही इफेक्ट चाहिँ तपाईँले धुवाँ बाल्दा पनि त्यही इफेक्ट आउँछ कि।
एकदम हो।
तपाईँले धुप त्यहाँ बालेर छोड्नुहोस् अनि त्यसको धुवाको अवस्था हेर्नुहोस्, त्यहाँबाट पनि तपाईँले कर्म के भइरहेछ भन्ने कुरा हामीले आकलन गर्न सकिन्छ कि धुवाको आकारबाट पनि थाहा पाउन सकिन्छ है।
ए धुवाको आकारबाट
त्यो भनेको वायु भयो, वायु
त्यो जस्तो तपाईँको बत्ती छ नि, हामी बत्तीहरू दियोहरू बाल्छौँ, त्यो चाहिँ नर्मल्लै हो, नर्मल्ली बाल्दा भइहाल्यो।
हजुर। त्यो त त्यसको त नर्मल्ली त तपाईँले कता फर्काएर बाल्नुहुन्छ भन्ने कुरा कि होइन, पूर्व पश्चिम उत्तर दक्षिण, अब जस्तो तपाईँले कुन दिशामा तपाईँले के कतिवटा कति सुते बत्तीदेखि लिएर कुन डाइरेक्सनमा बाल्नेदेखि लिएर कुन साधनाको लागिदेखि लिएर हरेकको नियम हुन्छ नि तपाईँको।
ए त्यो सुत्लो पनि कतापट्टि फर्काउने भन्ने कुराहरू हो।
त्यो बिना नियम गरेको त अर्थै छैन कि होइन।
ए
तपाईँ गर्मीमा ज्याकेट लाएर हिँडे जस्तै हो त्यो त होइन, गऱ्यो भने जस्तो मात्रै हुन्छ।
गर्यो भन्दाखेरि गर्यो भन्ने जस्तै हो।
साधना भनेको त्यही त हो नि, जस्तो तपाईँको के साधना कता फर्केर गर्ने, कुन लुगा लगाउने न, मैले त कालो लुगा लगाएर आउँछु नि कहिले होइन, कालो लुगा हुन्छ कहिले पहेँलो लुगा हुन्छ कहिले, किन त्यो भन्दाखेरि त्यो नियमभित्र पर्छ त्यो कि नियमभित्र गर्नुपर्छ मैले त्यो कुरा।
एकदम। त्यो गैर नियममा गर्दाखेरि दण्डित चाहिँ हुन्छ कि हुँदैन?
त्यो दण्डित भन्दा पनि फल प्राप्ति हुन्छ, फल प्राप्ति हुँदैन।
विधिपूर्वक भएन भने
जे कामना गरेर फलको लागि उनीहरूले गरेको थियो कामना गरेको सिद्धि हुँदैन, त्यो चाहिँ पक्का हो।
कामना गरेको त्यो सिद्धि हुँदैन।
तर त्यसको नेगेटिभ असर ब्याक टु त हुँदैन नि।
होइन, नेगेटिभ असर चाहिँ कर्म बन्छ कि। जस्तो कर्म भनेको त तपाईँको मैले तपाईँलाई भन्ने गरेको छु त, सीता माताले त्यो युद्ध जितेर चाहिँ गएर लव र कुश दुईजना छोराहरू जन्मिनु भयो, पेट बोक्नुभयो होइन सीता माताले।
ए
अब त्यो गाउँको एउटाले चाहिँ त्यो के उसले चाहिँ यो सीता माता चाहिँ अर्का रावणले राखेको चाहिँ नि पूजा त्यो चाहिँ होस् भने त्यो शङ्का गरेर चाहिँ त्यो पुरै फिजाइँदै गयो।
शङ्का गरिहाल्यो।
फैलिँदै गएपछि ए गाउँलेले त यस्तो भन्न थालेछन्, तिमी जाऊ भनेर गुरु कहाँ लगेर आइदिनु भयो।
हजुर
गुरुले चाहिँ भन्दाखेरि गुरुलाई म त्यत्रो युद्धमा चाहिँ त्यत्रो पीडा सहेर होइन, म अहिले महारानी बनेर बस्नुपर्ने समयमा चाहिँ तपाईँको यो कुटीमा आएर मैले कुन पापले गर्दा बस्नु पऱ्यो गुरु भनेर गुरुलाई उहाँले सोद्धाखेरि गुरुले के एकदम विचार गरेर उहाँले गुरुले के भन्नुभएको भने यो जन्ममा अगाडि कुन चाहिँ एउटा जन्ममा सीता माताको आत्मा सीता माताले चाहिँ के गर्नुभएको रहेछ भने यो दशमी र एकादशी भन्ने यो बिचको डिस्टेन्स एकदमै डेन्जर डिस्टेन्स हो कि। दशमी भनेको त्यो चाहिँ राक्षसहरूको लागि पूजा गरिन्छ हेर्नु, एकादशी भनेको विष्णु भगवान्को हेर्नु है।
हजुर।
त्यो बिचको डिस्टेन्स चाहिँ उहाँले चाहिँ एकादशी आज भनेर दशमीको नि पूजा व्रत लिइदिनु भएछ कि उहाँले।
ए
त्यसको अब उहाँले त जानेर लिनु भएन नि त, नजानेर लिनुभयो, तर पनि त्यसको चाहिँ भोग चाहिँ त्यहाँ गराइदिएछ। गुरुले त्यसरी भन्नुभएको थियो कि भनेपछि कर्म त भोग्नै पर्छ, सानो उथल पुथलै भएन त होइन,
ए त्यति सानो मिस्टेकले गर्दाखेरि तपाईँको त्यत्रो चाहिँ जीवनै कायापलट भयो।
फरक गडबड भयो भनेपछि हाम्रो कर्म। त्यही भएर हामीले कहिले पनि काम गर्दाखेरि कुनै अब प्रलोभन के को लागि प्रलोभन के हाम्रो त्यही एउटा पेट त हो भने होइन।
त्यही हो,
अब यहाँ मान्छेलाई ठगेर घर बनाउला छैन, 20 तला न्यु रोडमा चाहिँ त्यो किनुला छैन, केही छैन, के को लागि पनि चाहिएको छ पैसा पनि फेरि होइन। हामीले त अझ हामीले त साधना गर्न पायौँ भने, एकान्त भयो भने होइन, त्यो कुराहरूमा हामीलाई बढी खुसी लाग्छ। अब जति पनि भक्तहरू आउनुहुन्छ उहाँहरूले आफू खुसी नै कतिपय कुराहरू अब यस्तो पनि अब ठग ढोङ्गी के के पनि भन्छन् भन्न त होइन, मैलाई पनि भन्लान् कतिले, म कमेन्ट हेर्दिनँ मेरो चाहिँ, किनभने कमेन्ट हेऱ्यो भने म चाहिँ के मैले खास यो सोसियल मिडियामा अहिले बोली पनि रहेको हुन्छ नि त होइन।
एकदम।
अब कतिको दृष्टिकोण कतिलाई मनपर्छ ठिकै हो भनिदिनुहुन्छ होइन, अब कतिलाई चाहिँ अब मेरो भाइब्स मिल्दैन के मिल्दैन, उहाँहरूले चाहिँ यो ढोङ्गी हो यो हो भनेर भनिदिनुहुन्छ।
त्यही त हो, एकदम।
अनि भनिरहेको उहाँले हुन्छ, पीडित चाहिँ म हुँदो रहेछु फेरि हेर्नु, जबकि मलाई त्यससँग कुनै लेनु देनु नै छैन।
हजुर हो, छैन,
मलाई मिस्टर ए भन्ने बी भन्ने मान्छेसँग मलाई के लिनु दिनु छ त?
एकदम
छैन नि। उहाँको विचार हो, उहाँले भन्ने कुरा हो, उहाँले जे बोल्नुभयो मैले गलत, म गलत छु भने उहाँले आएर मलाई भनिहाल्नुहुन्छ होइन, नत्र भने उहाँ कहाँबाट के कहाँ कमेन्ट गर्नुहुन्छ, म उहाँको कुरा हेरेर म पीडित भएर बिरामी भएर होइन सुसाइड गरेर केही काम छ त?
त्यही त। हजुर हो,
काम छैन। त्यही भएर मैले चाहिँ मेरो एउटा फर्मुला के भने म कहिले पनि म मेरो भिडियोमा अब यहाँहरूकै युट्युब च्यानलहरू आइरहेको हुन्छ होइन, मेरो भिडियोमा मैले कहिले पनि कमेन्ट पनि हेर्दिनँ, मैले त्यही भएर फर्काउँदा नि फर्काउँदिनँ।
हजुर हो,
मैले
एकदम हो, पक्कै पनि। अब तपाईँको चाहिँ अब केही इमर्जेन्सी काम पऱ्यो भने त तपाईँलाई डाइरेक्ट सम्पर्क गर्न सकियो।
डाइरेक्ट सम्पर्क गर्न सक्यो। मेरो 9841339246 मोबाइल नम्बर, यसै नम्बरमा वाट्सएप मार्फत पनि जोडिन सक्नुहुन्छ। यस्तै छ। अब अहिले अलिकति नेपालको स्थिति परिस्थितिहरू पनि केही न केही ठुला परिवर्तनका रेखाहरू पनि देखिया छ।
हजुर हजुर,
अरू डेन्जर जोन पनि त्यत्तिकै छ, किनभने एउटा छ।
सम्भावित त्यो पनि छ।
अब
हस्, छलफल गर्दै जाउँला। महत्त्वपूर्ण संवादको लागि धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।
ओके।